हाम्रो लागि देवताको रूपमा यहाँ खडा हुनुभएको छ। हामीले मूर्तिको देवता मात्रै देवता मान्ने होइन कि आत्मा बसेको देह, जसको शरीर पनि एउटा ज्येष्ठ नागरिकको समान राष्ट्रले सम्मान गर्ने उमेर पुगिसक्नु भएको हुनाले हामीले उहाँलाई पनि एउटा जिउँदो देवताको रूपमा देख्नुपर्ने हाम्रो एउटा धर्मशास्त्रीय मान्यता परिरहेको छ। त्यसैले अहिले महालक्ष्मी नगरपालिका वडा नम्बर 5बाट लगायत अहिले धेरै यसो नगरपालिका, महानगरपालिका, नगरपालिकाहरूले ज्येष्ठ नागरिकहरूलाई भाइ एको अलिक कम गरिदियो भाउ, इफेक्ट अलिक कम गरिदियो। अहिले उच्च सम्मान गर्दै भ्रमण तथा सम्मान कार्यक्रमहरू पनि हुँदै आइरहेको हामीले देखिरहेका छौँ। जस अन्तर्गत अहिले महालक्ष्मी नगरपालिका वडा नम्बर 5 द्वारा पनि वडा परिवारले वडा स्तरीय बजेटबाटै ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम आज यहाँ राखिएको छ। त्यसमाथि पनि भगवान पञ्चदेवताको मन्दिरमा हामीलाई हाम्रो आस्थाप्रति गौरव लाग्दछ। हाम्रो धर्म, संस्कार, संस्कृति हाम्रो लागि प्राणभन्दा प्यारो छ। हाम्रा पुर्खा पिताहरूले देखाएको मार्गलाई।
आज मिति 2082 साल 2 महिना 29 गते यस महालक्ष्मी नगरपालिका वडा नम्बर 5 ले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम भए अनुसार आज हामी यस 5 नम्बरका सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुबालाई सम्मान गर्न गइरहेका छौँ। सो कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस महालक्ष्मी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कपिल केसीज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस महालक्ष्मी नगरपालिकाका प्रमुख हरिगोविन्द श्रेष्ठज्यू प्रमुख अतिथि हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि उहाँलाई आसन ग्रहण गरौँला। अब त्यसै गरी यस महालक्ष्मी नगरपालिकाका उपमेयर श्री लक्ष्मी महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा यस महालक्ष्मी नगरपालिका वडा नम्बर 5 का महिला वडा सदस्य श्री लक्ष्मी थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समितिका सदस्य श्री गीता खड्का नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा सदस्य श्री निरोज महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस वडा इकाइ कमिटीका सभापति नेपाली काङ्ग्रेस वडा इकाइ कमिटीका सभापति श्री सूर्यबहादुर बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले वडा कमिटीका अध्यक्ष श्री ऋषि रमन बरालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राप्रपा नेपालका श्री विकास केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू श्री कृष्णबहादुर राणा मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महालक्ष्मी नगरपालिका नगर कार्यपालिकाका सदस्य श्री रमेश मिजारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लालीगुराँस महिला समूहका अध्यक्ष श्री ललिता खनियाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोतेश्वर सशक्तिकरण महिला समूहको अध्यक्ष श्री रमा आचार्यज्यूलाई पनि हार्दिक आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी शिव पञ्चाङ्गन भजन आरती संरक्षण समितिका अध्यक्ष श्री हरिबहादुर खड्काज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रम सकिएकोले अब हामी सम्पूर्ण उपस्थित ज्येष्ठ नागरिक, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि सभा अध्यक्षज्यूले राष्ट्रिय गानको लागि हार्दिक बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
लक्ष्मी थापाज्यू, गीता खड्का नेपालीज्यू, कार्यपालिका सदस्य रमेश मिजारज्यू, वडा सचिव शिव बुढाथोकीज्यू तथा वडा परिवार, कर्मचारी परिवार, त्यस्तै समाजमा अग्रणी समाजसेवी तथा नेपाली काङ्ग्रेस महासमिति सदस्य ललिता खनियाज्यू, म यहाँ रुकु दिदीलाई पनि देखिरहेको छु, रुकु सापकोटाज्यू, त्यस्तै यस पञ्चदेव मन्दिर भजन मण्डलीमा रहेर अग्रणी भूमिका गर्ने हाम्रो हरि खड्का दाई लगायत सम्पूर्ण अग्रज खड्का परिवारका दाईहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण बुबा, मुमा, दाजुभाइ, दिदीबहिनीहरूमा म अभिवादन, नमन, नमस्कार टक्राउँदछु। सबैमा हार्दिक नमस्कार। त्यस्तै यो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर समन्वय गर्न पाल्नुभएका भजन मण्डली तथा अन्य यस मन्दिरको सञ्चालक समितिमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई समेत यस कार्यक्रममा पाउँदा म ज्यादै गौरवान्वित भएको छु।
आजको यस ज्येष्ठ वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यू र विभिन्न पार्टीका प्रतिनिधि तथा अध्यक्ष सभापतिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुबा लगायत हाम्रो भजन मण्डलका आदरणीय भजन मण्डलज्यूहरू लगायत चाहिँ आजको आरतीका गुरु लगायत यस पञ्चदेवी मन्दिर परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरूमा महालक्ष्मी नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जोजलपा नमस्कार। सर्वप्रथम महालक्ष्मी नगरपालिका वडा नम्बर 5 द्वारा आयोजित गरेको यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आमा बुबाहरूलाई आजको दिन जुन यसरी हामी जनप्रतिनिधि यहाँहरूको माया, यहाँहरूको साथ र यहाँहरूको अमूल्य भोट दिएर हामीलाई जनप्रतिनिधि बनाउनु भएको छ भने हामी हजुरहरूको घर घरमा पुग्न नसके पनि हजुरहरूसँग हामी भेट्नु पर्छ, भेट्छौँ भन्ने बाचाका साथै हामीले हरेक वडामा ज्येष्ठ नागरिक आमा बुबाहरूसँग भेटघाट तथा सम्मान कार्यक्रमहरू ल्याउने क्रममा आज हाम्रो वडा नम्बर 5 मा भएका छन् भने सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो आदरणीय आमा बुबाहरूको माया र साथको दिन मात्र होइन, हरेक दिन आमा बुबाहरूको सम्मान र आमा बुबाहरूको आशीर्वाद लिएर अगाडि बढ्न सकोस् भन्ने मैले कामना सँगसँगै यहाँहरूलाई चाहिँ सधैँ निरोगी रहनुहोस्, सधैँ तपाईँहरू खुसी रहनुहोस् र सधैँ तपाईँहरू खुसी भएर अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
अब नगर प्रमुख अतिथि नगर प्रमुख आउँदै हुनुहुन्छ। त्यति बेलासम्म हामी भजन श्रवण गर्न जाँदैछौँ।
इन्द्र कमल फुल यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। जय हो। ताली बजाउँ है आमा बुबाहरू, आज रमाइलो पनि छ छैन, सबैले टडक टडक। जय हो। आहा। कहाँ हो त वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। जय हो पञ्चदेव भगवानको जय हो। संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। जय हो। पापी संसारमा परे रणभूल। आमा बुबाहरूको जय हो। हाम्रो आजका अत्यन्तै आकर्षक व्यक्तित्व जो यस महालक्ष्मी महानगरको पितामह पनि हुन्छ, उहाँको आगमन भइसकेको छ। मेरो सबै जोरदार तालीले स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। जय होस्। हजुर, मेयर साहब हरिगोविन्द श्रेष्ठज्यूको आगमन भइसकेको छ। जोरदार ताली फेरि एकचोटि स्वागत गर्नेछौँ। खै त मैले दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिरमा धाएको इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल।
आज यस महालक्ष्मी नगरपालिका वडा नम्बर 5 द्वारा आयोजित यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमन म गर्न चाहन्छु। स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर, महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 टिकाथली ललितपुर ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 2082 ज्येष्ठ 29 गते, स्थान पञ्चदेव मन्दिर महालक्ष्मी नगरपालिका 5, आयोजक महालक्ष्मी नगरपालिका 5 नम्बर वडा कार्यालय ललितपुर। उद्घाटन भएको म घोषणा गर्छु। हस्, धन्यवाद।
आमा, हाम्रा ज्येष्ठ नागरिक आमा बुवाहरू यथास्थानमा बसिदिनु हुनु हार्दिक अनुरोध गर्दछु। हामी जहाँ बसिरहेका छौँ त्यही बसिरहनका लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानमै हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, यस कार्यक्रमका सभाध्यक्ष, वडा अध्यक्ष श्री कपिल केसीज्यू यथास्थानमै आएर सम्मान गरिदिनुहुनेछ।
त्यो मेरो 22,725 98 5 10।
ल्याउनुहोस्। Hello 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 hello. सबैजना आमा बुवा आमा बुवाज्यूहरू शिरमा पर्छ भन्छन् आमा बाबुको आशीर्वाद बाँचुन्जेल नै पर्छ भन्छन्। सधैँ राम्रो संस्कार बस्छ धरती जङ्गलमा। जन्म दिने बाबा आमा नै भगवानकै रूप हो, तिनको सेवा गर्ने सन्तान भगवानकै रूप हो। तिम्रो बंसी नसुन्दा मन आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो थाकिसके पसिनाको धारा, सारी तन थाकिसके पसिनाको धारा, भक्तलाई रक्षा गर्छन्, भक्तलाई रक्षा गर्छन्, आई कृष्ण प्यारा, आई कृष्ण प्यारा। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। सदा देवी महालक्ष्मी नमोस्तु, मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तु, सिद्धि बुद्धि प्रदे देवी भुक्ति।
यस शिव पञ्चायन आरती समूहबाट सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन। आज विशेष कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ। महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को आयोजनामा हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि आयोजना गरेका थियौँ। अब हाम्रो आशा थियो, त्यसमा हाम्रो कार्यक्रमको तय भएअनुसार चाहिँ हामीले सानो एउटा गुरुदेवको प्रवचन अनि त्यस पछाडि चाहिँ एक दुईवटा भजनहरू अनि त्यसपछि कार्यक्रम सञ्चालन गर्ने भन्ने हाम्रो कार्यक्रम रहेको थियो। तर यो राजनीतिक माहौलले गर्दाखेरि त्यो सम्भव भएन है। अब त्यो सम्भव भएन। राजनीतिक माहौलले गर्दाखेरि उनीहरूले आफ्नो आफ्नो तर्क वितर्कहरू प्रस्तुत गर्दै गर्दाखेरि यो ओझेलमा पर्न गयो र हामीले पनि एनाउन्स गरेर यहाँ हाम्रो चाहिँ सदस्यहरू चाहिँ आजीवन सदस्यहरूको लागि चाहिँ हामीले सङ्कल्पकर्ताहरू चाहिँ यो गर्नलाई यहाँ खास भन्यो भने यो शिव पञ्चायन आरती समूहको प्रत्येक महिनाको अन्तिम बिहिबार हुँदै गइरहेको कार्यक्रमलाई चाहिँ हामीले तदारुकताको साथ दिलाउन र यो वृद्धहरूकै लागि भनेर हामीले फोकस गरेर गरेका थियौँ। अब त्यसमा हामीले समायोजन गर्न सकेनौँ र हामी जे जति सदस्यहरू छौँ त्यसमा हामी कटिबद्ध छँदैछौँ। हाम्रो निरन्तर यो प्रक्रिया रहिरहनेछ। हामीलाई यसमा नगरपालिकाबाट हामीलाई हाम्रो वडा अध्यक्षज्यूबाट भरपुर सहयोग भइरहेको छ होइन। त्यसलाई हामीले एकदम हृदयङ्गम गरिरहेको छौँ। उहाँहरूले भनिराख्नु भएको छ प्रत्येक उसमा चाहिँ के सहयोग चाहिन्छ तपाईँहरू भन्नुहोस्, आउनुहोस्, तपाईँहरू वडामा आउनुहोस्, आफ्नो कार्यक्रम प्रस्तुत गर्नुहोस् भनेर भनिराख्नु भएको छ। हामी त्यसमा चाहिँ अब एकचोटि हामीले छलफल गरेर जानुपर्ने आवश्यकता देखिएको छ। त्यसै क्रमअनुसार अब म आजको सङ्कल्पकर्ता यो महिनामा चाहिँ जम्मा एकजना सङ्कल्पकर्ता हुनुहुन्छ, त्यसमा रहनुभएको छ हाम्रो काकी आमा निर्मला खड्काको नाति आभास खड्का, अहिले हाल लन्डनमा बसोबास गर्दै आउनुभएका श्रीमान कपिल खड्का तथा श्रीमती रञ्जिता खड्काको सुपुत्र आभास खड्काको आज जन्म महिना र बार पनि बिहिबारै परेको छ। त्यसले गर्दाखेरि उहाँलाई स्वागत, उहाँलाई तालीले स्वागत गरौँ। उहाँको जन्म महिना, उहाँको दीर्घायुको कामना, उहाँको उत्तरोत्तर प्रगतिको कामना हामी सबैले गरौँ। भगवानको यो रहिरहोस्। अनि त्यस पछाडि अर्को एउटा उद्घोष गर्न चाहन्छु। हाम्रो यस शिव पञ्चायन आरती समूहमा एकजना फेरि आजीवन सदस्य थपिनु भएको छ। उहाँको नाम छ अनुज तुलाधर, ठेगाना महालक्ष्मी नगरपालिका 8 लुबुमा बस्नुहुन्छ उहाँ। तिलकमान तुलाधर तथा विष्णुदेवी तुलाधरको सुपुत्र हुनुहुन्छ उहाँ। उहाँलाई पनि हामीले स्वागत गरौँ। यस शिव पञ्चायन आरती समूहमा उहाँको पनि ठुलो योगदान रहनेछ र हामीले सबैले चाहिँ यसलाई साथ दिएर गइरहेका छौँ। अब रहन्छौँ हामी भजन कीर्तनकै उसमा
हस्, जय होस्।
नियमित रहन्छौँ। हस्, धन्यवाद।
अब हामी 3 पटक ओम गर्नेछौँ सबैजनाले, हामीले मात्रै होइन हजुरहरूले पनि ओम गरेर स्वर निकाल्नुपर्छ है। यो लामखुट्टेले चाहिँ आज असाध्यै डिस्टर्ब गरिरहेको छ।
शोभाको काम त्यहाँ त्यहाँ त्यहाँ
अब हामी तीन पटक ओम गरेर हाम्रो हरिओम सबैजनाले आँखा चिम्म गरेर पञ्चदेव भगवानलाई सम्झेर तीन पटक ओममा डुबुल्की मारौँ, बडा आनन्द आउनेछ। सबैले स्वर निकाली बस्छ होला, फेरि स्वर लुकाएर ओम मात्रै होला। ठुलो स्वर सबैजनाले एक नासले निकालेर तीन पटक हामी डुबुल्की माऱ्यौँ भने हामीलाई कति आनन्द पनि आउँछ। यति भन्दै अब समयको पाबन्दीलाई ख्याल गर्दै बडा बढ पनि नहुनाले अब हामी ओममय बन्नेछौँ केही समय है। सुरु गर्छु, सँगसँगै हजुरहरूले स्वर निकालेर ओम गर्नुहुन्छ।
कुरा गरेर लियो भने राम्रो बन्द गर्ने।
पञ्चदेव भगवान
कुरा ल्याऊ भने
गजाननं भूतगणा
अब म नाच्छु, अब यसले खिच्छ। अब म कहिले पनि फोटोमा आइनँ क्या,
कपिध्वजं
होइन उता माथि राखिदिन्छु त्यसले दाराहरू सबै गर्ला
उमासुतं शोकविनाशकारकं नमानुतं हरिचन्दनकुङ्कुमअङ्गयुक्तं मुनिवृन्दवरेन्द्रसमानयुतं तद्नौमि सरस्वती पादयुतम्।
उता माथि।
देवता भगवानको ल अब हजुर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भव भवानी सहितं नमामि, भव भवानी सहितं नमामि। जटाटविगलज्ज्वल प्रवाहपावितस्थले गले बलम्ब्यलम्बिता भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादड्डमरवयं चकार चण्डताण्डवं तनोतु नः शिवं शिवम्। जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले गले बलम्ब्यलम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादड्डमरवयं चकार चण्डताण्डवं तनोतु नः शिवं शिवम्।
केशमर्धेश विलोल गोल लज्जा लामो बाल लग्न याति नाने गतिं विमोहन गीतेन सुसङ्गरसे चिन्तन विमोहन गीतेन सुसङ्गरसे चिन्तन विमोहन गीतेन सुसङ्गरसे चिन्तन। पूजा वसान समय दशवक्त्र गीतं शम्भो पूजनं परं पठति प्रदोष्य तस्य स्थिररथ गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। हरि सुन्दर प्रभु सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर प्रभु सुन्दर हरि सुन्दर आरती। अब हाम्रो आरती कार्यक्रम हुनेछ। त्यसपछि अन्तिममा पुष्पाञ्जली पछि शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास गणधर सहचारी शिव गणधर सहचारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूपक्ष भयहारी ओम हर हर। डमरु त्रिशूल